आन्तरिक द्वन्द्वमै यसरी अल्झ्यौँ, यसरी फस्यौँ कि हामीले बाहिर जनता पनि छ, हेरिराखेका छन् आम जनताले भन्ने कुरा पनि हामीले सोचेनौँ। तपाईँलाई चाहिँ के छ भने यस्ता धेरैवटा कारणहरू, अब मैले भन्दै जाँदाखेरि यो लामो हुन्छ, धेरैवटा कारणहरू निर्माण भए। तर वास्तवमा कुरा के थियो भने अस्वाभाविक ढङ्गले अतिरंजित गरिएको थियो यी कुराहरूलाई। तपाईँलाई 48 सालमा पहिलो निर्वाचन भयो, बहुमतको सरकार नेपाली काङ्ग्रेसको बन्यो, 51मा मध्यावधि भयो, 52 सालदेखि माओवादी द्वन्द्व सुरु भयो। 10-11 वर्ष माओवादी द्वन्द्वले खायो। त्यसपछि गएर तपाईँलाई चाहिँ शान्ति प्रक्रियामा माओवादी आइसकेपछि पनि अरू 10 वर्ष हाम्रो संविधान निर्माणको प्रक्रियामा बितेको छ। यस्ता धेरै कुराहरू तपाईँलाई चाहिँ हाम्रो यो 35 वर्षको समय मानौँ कि नेपाली काङ्ग्रेसले मात्रै शासन गरेको हो कि भन्ने किसिमको जनमानसमा धारणा बन्यो। यो 10 वर्ष माओवादीको द्वन्द्व पनि बिर्सियो मान्छेले। माओवादी यो 10 वर्ष अर्को तपाईँलाई चाहिँ के छ भने संविधान निर्माणको प्रक्रियामा गयो बितेको पनि मान्छेले बोल्यो र यी सबै कुराको दोष हामीले बोक्न पर्यो।